बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 87औं श्रृङ्खलामा छौँ, 87औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग लेखक तथा पत्रकार शरद प्रधानज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली साहित्य र नेपाली साहित्यिक पत्रकारिताका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। साहित्य पोस्ट हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना लेखक पत्रकार शरद प्रधानज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
साहित्य पोस्ट अंग्रेजीका सल्लाहकार सम्पादक समेत रहनुभएका लेखक तथा पत्रकार शरद प्रधानज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 87औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। काठमाडौँ निवासी लेखक प्रधान पछिल्लो 4 दशकभन्दा लामो समयदेखि साहित्य लेखन र पत्रकारितामा सक्रिय हुनुहुन्छ। माता शान्ति प्रधान र पिता मणिराम प्रधानका पहिलो सन्तानको रूपमा काठमाडौँमा उहाँको जन्म भएको थियो। सन् 1980मा नवराग पत्रिकामा कविता प्रकाशन गरेर आफ्नो लेखन यात्रा प्रारम्भ गरेको उहाँ बताउनुहुन्छ। कविताबाट सुरु भएको लेखन यात्रा अहिले उहाँ निबन्ध, समीक्षा, संस्मरण र स्रष्टाको समीक्षात्मक जीवनी लेखनमा सक्रिय हुनुहुन्छ। नेपाली र अंग्रेजीमा दुवै भाषामा बराबर कलम चलाउन सक्ने उहाँ लामो समयदेखि पत्रकारितामा पनि सक्रिय हुनुहुन्छ। हालसम्म उहाँको एउटा कृति स्मृति बिम्ब 2079 सालमा प्रकाशित छ, जसमा नेपाली साहित्यका अघिल्लो पुस्ताका 42 जना मूर्धन्य साहित्यकारहरूको छोटकरीमा समीक्षात्मक जीवनी समावेश गरिएको छ। यसका अलावा नेपाली र अंग्रेजी भाषामा लेखिएका उहाँका सयौं लेखहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भइसकेका छन्। द काठमाडौँ पोस्टमा 7 वर्ष सब एडिटरको रूपमा काम गरिसक्नुभएका प्रधानले टुरिज्म बोर्डमा मिडिया कन्सल्टेन्टको रूपमा 1.5 दशक काम गर्नुभएको थियो। मानविकी संकायमा स्नातक तह र दार्जिलिङबाट पत्रकारितामा डिप्लोमासम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका लेखक प्रधान पर्यटनविद पनि हुनुहुन्छ। कुनै समय काठमाडौँको एक विद्यालयमा प्रिन्सिपलको रूपमा रहेर उहाँले शिक्षा क्षेत्रमा पनि सेवा पुर्याउनु भएको थियो।
एक्सल ट्रिप नेपालको डेप्युटी कन्ट्री डाइरेक्टर रहनुभएका प्रधान काठमाडौँमा रहेको रेडियो टुरिज्मको संस्थापक तथा कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। यसका अतिरिक्त अन्य विभिन्न संघ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँले थुप्रै देशहरूको भ्रमण पनि गरिसक्नु भएको छ। यति बेला साहित्य पोस्ट मार्फत सिमोन शीर्षकमा समीक्षात्मक निबन्धको श्रृङ्खला सुरु गर्नुभएका यिनै लेखक, पत्रकार तथा पर्यटनविद शरद प्रधानज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी नेपाली साहित्य र साहित्यिक पत्रकारिताका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 87औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट हामीसँग शरद प्रधानज्यू जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ सर।
नमस्ते भाइ।
आराम हुनुहुन्छ सर?
आराम भन्दा पनि भर्खरै यो 4-5 दिन जति भयो यो क्याट्र्याक्ट अपरेसन गरेर यो कालो चस्मा लाउनु परिरहेको।
यहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्दै यहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
यो अप्ठ्यारो समयमा पनि हामीलाई समय दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र यो धेरै वर्ष, 3 वर्ष अगाडि चाहिँ हामीले यहाँसँग पनि एकपटक वार्ता गर्ने अवसर मिलेको थियो। त्यो बेलामा हामीले नेपाली साहित्य र पर्यटनका बारेमा विविध कुराकानी गरेका थियौँ। आज हामी नेपाली साहित्य, साहित्यिक पत्रकारिता र यहाँको लेखनसँग जोडिएर हामी विशेष कुराकानी गर्नेछौँ सर। मैले सुरुवातमा जोड्न चाहे सरको भर्खरै चाहिँ साहित्य पोस्ट मार्फत चाहिँ तपाईँले एउटा काल्पनिक पात्र खडा गरेर सिमोन शीर्षकमा एउटा समीक्षात्मक निबन्ध जस्तो यहाँले सुरु गर्नुभएको छ। त्यहाँबाट सुरु गर्नु सर, त्यो के कसो हो त्योबाट सुरु गर्नु सर।
यो के हो भन्दा नि हाम्रो नेपाली साहित्यमा चाहिँ यो के भन्नुहुन्छ भने यो पत्रात्मक निबन्धहरूको एकदमै कमी छ। त्यही देखेर अनि मैले चाहिँ पत्रात्मक निबन्धमा नेपाली साहित्यका नेपाली समाजका विभिन्न पाटाहरूलाई कवि, लेखक अथवा समाजमा विभिन्न ठाउँमा जोडिएका पात्रहरूलाई ल्याएर सिमोन भन्ने चाहिँ तपाईँको एउटा फ्रान्सको एउटा प्रसिद्ध लेखिका हो, जो चाहिँ जसको सेकेन्ड सेक्स भन्ने किताब त अन्तर्राष्ट्रिय फेमिनिजमको एउटा उनै हो। अनि त्यहीको आधारमा चाहिँ अब सार्त्र भन्ने चाहिँ उहाँले अर्को पात्र जसले चाहिँ नोबेल एवार्ड पनि पाएको थियो नि, तपाईँलाई त्यो पनि थाहा छ। अनि यी पात्रहरूको एउटा चाहिँ त्यो पात्रलाई चाहिँ एउटा बिम्बात्मक रूपमा चाहिँ नेपाली साहित्यलाई कसरी हेरिरहेछ एउटा सार्त्रले सिमोनलाई भन्ने एउटा बिम्बात्मक रूपमा चाहिँ त्यसमा कस्तो हुन्छ भने धेरै पात्रहरू चाहिँ कोही पात्र काल्पनिक भयो भने पनि तर त्यो पात्रहरू चाहिँ समाजमै भएको पात्रहरूलाई मैले सम्बोधन गरिरहेको हुन्छु क्या। कुनै न कुनै मैले जीवनमा भेटेका पात्रहरू, महिला पात्रहरू अथवा पुरुष पात्रहरूलाई भेटेर ती पात्रहरूसँग संवाद रूपमा चाहिँ गर्ने छ। यस्तै खालको परिपाटी चाहिँ धेरै वर्ष अगाडि तपाईँको चाहिँ लैनसिंह बाङदेलले उहाँको श्रीमती मनुलाई चाहिँ बेलायत हुँदा चाहिँ चिठी लेख्नु भएको थियो। त्यो पछि एउटा किताब छापिएको छ, त्यो अहिले त दोस्रो संस्करण निस्क्यो, तेस्रो चाहिँ निस्केको छैन, मुलुक बाहिर म भनेर लैनसिंह बाङदेलको यस्तै पत्रात्मक, तर उहाँको चाहिँ अलिक बढी निजात्मक थियो। मेरो चाहिँ अलिकति निजात्मक भन्दा पनि अलिक बढी समाजमा गएर, जस्तै मैले पहिलोपल्ट गरेँ त दोस्रोपल्ट चाहिँ देवकोटालाई फोकस गरेर देवकोटाको कन्ट्रिब्युसनलाई गरेर सिमोनलाई चाहिँ देवकोटालाई हामीले चिन्न सकेनौँ, देवकोटालाई पनि चिन्न सकेनौँ भनेर गर्छौँ। त्यसको भोलि सायद तेस्रो संस्करण आउँछ, त्यसमा विभिन्न कवि लेखकहरूलाई मैले उहाँहरूको कविता र मैले मेरो भित्रको भावनालाई चाहिँ जोडेर लेखिरहेको छु।
तर योभन्दा अगाडि यसरी नेपाली साहित्यमा लैनसिंह बाङदेल पछाडि अथवा त्योभन्दा अगाडि अथवा त्यस पछाडि योभन्दा फरक ढङ्गले त्यसरी यो पत्र साहित्य आएको छ हाम्रो त्यो साहित्यमा?
अब पत्रात्मक रूपमा कथा चाहिँ लेखेको छ कतिपय रूपमा, तर मलाई निबन्ध चाहिँ लेखेको त्यति थाहा छैन, मलाई चाहिँ थाहा छैन, सायद हुनु पनि सक्छ निबन्ध चाहिँ लेखेको होला एक दुईवटा सम्बोधन गरेर। तर मैले चाहिँ एउटा अहिले चाहिँ कमसेकम पनि एउटा किताबकै रूपमा निस्किने गरेर एउटा चाहिँ यो सिमोन सिरिज निकालौँ भन्दैछु। अब तेस्रो चौथोसम्म त मैले पहिलो दोस्रो निस्किसकेको छ, तेस्रो भोलि निस्किन्छ होला, चौथो पाँचौँसम्म चाहिँ मैले लेखिसकेको छु। अब त्यो बिस्तारो आउँछ क्रमशः।
पक्कै पनि दुईटा त मैले पनि अध्ययन गरेको थिएँ, तपाईँले एउटामा देवकोटाको उल्लेख गर्नुभएको छ। यसरी त्यो विभिन्न पात्रहरूलाई के अरे त्यहाँ लेखिरहँदाखेरि यो लेख्नुको खास उद्देश्य अथवा यसले के गर्छ भन्ने त्यस्तो केही छ सर?
यसमा दुईटा कुरो छ। एउटा त अब निबन्धको एउटा आफ्नै उद्देश्य पनि हुन्छ। अब निबन्ध लेख्दा एउटा निज मेरो भावनालाई पनि व्यक्त गर्ने। दोस्रो कुरो नेपाली साहित्यमा बिस्तारो बिर्सिँदै गएको स्रष्टाहरूको कृतिलाई पनि लिएर आउने, उहाँले दिएको कन्ट्रिब्युसन, उहाँले लेखेको कविता, उहाँले लेखेको जस्तै कविताहरू, उहाँले लेखेको निबन्धहरू, जस्तै अब तपाईँले आउँदो सिरिजहरूमा चाहिँ जस्तै अब शङ्कर लामिछानेको के अरे निबन्धहरू पनि देख्नुहुन्छ, के अरे बैरागी काँडाको कविता पनि देख्नुहुन्छ। यस्तै यस्तै विभिन्न कविहरूको, जस्तै कोही कोही कुनै एउटा लेखमा चाहिँ खडक सिंह काँडाको पनि एउटा दार्जिलिङको एउटा प्रसिद्ध लेखक हुनुहुन्थ्यो कवि, उहाँको एउटा कविता छ मलाई मेरो नामले पुगेन भनेको। अब त्यस्तै एउटा बिच कवितालाई नि शीर्षक बनाएर अनि मेरो आफ्नो भावनालाई चाहिँ त्यसरी व्यक्त गरिरहेको छु।
भनेको उहाँहरूको लेखनको र जीवनीको पनि एउटा समीक्षात्मक जस्तो आउँछ होइन त सर आउँदाखेरि?
उहाँहरूले दिएको कन्ट्रिब्युसन, उहाँले दिएको योगदानलाई पनि बिस्तारो सम्झिँदै गएर नेपाली साहित्यमा अलिकति कस्तो भन्दा निबन्ध भनेको एउटा खरो विषय हो नि, तपाईँलाई पनि थाहा छ। निबन्ध भनेको अलिक निरस विषय हो भन्छ नि। अब निरस विषयलाई चाहिँ मैले सरस एउटा काव्यात्मक रूपमा एउटा कथा जस्तो बनाएर सरस बनाएर मान्छेलाई चाहिँ अलिकति पढ्ने बानी पनि बसोस् निबन्ध भन्ने पनि हो।
जस्तो अब दुईटा सिरिज आइसकेको छ यो होइन, दुईटा सिरिजमा मैले एउटा सिरिजको कुरा उल्लेख गर्न चाहेँ। तपाईँले एउटा सिरिजमा हामीले न देवकोटालाई चिन्यौँ न देवकोटा चिनाउनेलाई चिन्यौँ भन्ने खालको कुरा चाहिँ त्यो निबन्धमा उल्लेख गर्नुभएको छ। साँच्चै हामीले देवकोटालाई नचिनेको हो सर? यो विषयमा थोरै जोडौँ सर।
अनि देवकोटालाई हामीले चाहिँ खास देवकोटाको महत्त्व चिन्न सकिरहेको छैनौँ। अब भर्खर मात्रै पनि हुन त पहिला साङ्ग्रियाले निकालेको थियो, अहिले फाइन प्रिन्टले फेरि दोस्रो संस्करण निकाल्छ। देवकोटाको दुईवटा निबन्ध सङ्ग्रहको निकालेको छ। अनि अस्ति मात्रै एक वर्ष जति भयो, एक वर्ष पनि भएको छैन होला, नेपाल प्रज्ञा प्रतिष्ठानले देवकोटाले अनुवाद गर्नुभएको र सिधै लेख्नुभएको अङ्ग्रेजी इन्द्रेणी भनेर अङ्ग्रेजी कविताहरू पनि निकाल्नु भएको छ। र मसँगै पनि देवकोटाले जमानामा अङ्ग्रेजीमा लेख्नु भएको साझा निकालेको शाकुन्तल पनि छ। र देवकोटाको जुन अङ्ग्रेजीमा उहाँको भाषामा पकड, देवकोटालाई जुन छ नि त्यसलाई चाहिँ हामीले चिनाउनु सकेनौँ, किनभने विदेशीले चिन्ने भनेको त भाषा अङ्ग्रेजी हो अहिलेसम्ममा। अब अनुवाद पनि हुने भनेको नि अङ्ग्रेजीबाटै हो। त्यही गर्दा देवकोटाको जुन अङ्ग्रेजीमा जुन पकड थियो अङ्ग्रेजी छ, त्यसलाई चाहिँ हामीले चिनाउनु सकेनौँ भन्ने चाहिँ मेरो एउटा दृष्टिकोण। देवकोटालाई हामीले जुन रूपमा चिनाउनु पर्ने अन्तर्राष्ट्रिय लेभलमा त्यो गर्नु सकेनौँ। जस्तै हामीले कोही बेला चाहिँ एउटा तपाईँलाई उदाहरण दिउँ न, जस्तै बेलायतमा हाम्रो राजदूतावास छ, त्यहाँ हाम्रो लेखक कवि पनि त दुबसु छेत्री पनि त त्यहाँको राजदूत हुनुभएको थियो नि त। तर मलाई लाग्छ उहाँले कुनै बेला देवकोटा फेस्टिभल भनेर त्यहाँ गर्नु भएन। देवकोटा फेस्टिभल जस्तो यदि लन्डनमा भएर र त्यहाँका साहित्यकारहरू बोलाएर देवकोटाको अङ्ग्रेजीका कृतिहरूलाई हामीले बाँड्न अथवा बेच्न सक्यो भने देवकोटालाई धेरैले चिन्ने थियो नि। अथवा अमेरिकामा हाम्रो एम्बासीको काम त नेपालीमा भएको कला साहित्यलाई पनि चिनाउनु हो नि। त्यो यथेष्ट प्रयास चाहिँ सरकारबाट भएको छैन भन्ने चाहिँ मेरो हो। मैले एक्जाम्पल दिएको चाहिँ दुबसु छेत्री सर हुनुहुन्छ, उहाँ त साहित्यकार हो, उहाँले पनि गर्नु पर्थ्यो, गर्नुभयो भएन उहाँलाई मलाई थाहा छैन, तर उहाँले गर्नुभएको भन्दा धेरै राम्रो हो। गर्नु भएको थिएन भने चाहिँ उहाँले एउटा ठुलो कुरो मिस गर्नुभयो।
यो पक्कै पनि अब अन्तर्राष्ट्रिय नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा अनुवादको कुरा आउँछ। हामी एकछिनमा त्यो अनुवादको विषयमा पनि पक्कै जोड्छौँ। मैले जस्तो यसैमा जोड्न चाहेको, जस्तो तपाईँले योभन्दा अगाडि पनि,
एउटा जोडिहाल्नु क्या
हजुर सर के भन्नु?
जस्तै तपाईँले भन्छ, जस्तै इन्डियामा चाहिँ रविन्द्र फेस्टिभल भनेर रविन्द्रनाथ ट्यागोरको फेस्टिभल हुन्छ, यहाँ नेपालमा पनि हुन्छ क्या, गर्छ, विभिन्न ठाउँमा पनि गरिरहन्छ कि इन्डियाले रविन्द्रनाथ ट्यागोरलाई चिनाउन रविन्द्र फेस्टिभल भनेर। त्यस्तै पनि देवकोटा फेस्टिभल पनि हुनुपर्छ भन्ने त्यति हो। हजुर
जस्तो तपाईँको योभन्दा अगाडिको कृति, पहिलो कृति पनि तपाईँको मसँग हातमा छ, स्मृति बिम्ब भन्ने, यसमा पनि तपाईँले अहिलेको भन्दा अघिल्लो पुस्ताको साहित्यकारहरूको जीवनी समीक्षात्मक रूपमा उहाँहरूको लेख रचना र उहाँहरूको व्यक्तित्व विषय र उहाँहरूको साहित्यको योगदानको बारेमा चाहिँ लेख्नु भएको छ।
हजुर
जस्तो त्यहाँ पनि तपाईँले के कुराको उल्लेख गर्नुभएको छ भने त्यो भूमिकामा चाहिँ हामीले चाहिँ पछिल्लो हाम्रो अघिल्लो पुस्तालाई चाहिँ बिस्तारै भुल्दै गएका छौँ, कुनै समय चर्चामा रहेका साहित्यकारहरू चाहिँ ओझेल पर्दै गएका छन्, गुमनाम हुँदै गएका छन् भन्ने खालको कुरा गर्नुभएको थियो। यस्तो परिस्थिति किन आइरहेको छ भन्ने कुरा भन्न सकिन्छ सर?
सकिन्छ, किनभने हामी एकदमै स्वकेन्द्रित भयो क्या। मेरो घेरामा चारजना मान्छे छन्, म चारजना मात्रै प्रमोट गर्छु, उसलाई मात्रै पुरस्कार दिन्छु, चारजनालाई पुरस्कार दिने, चारजनालाई प्रमोट गर्ने भन्ने छ। र अब कतिपय मान्छेले के भन्छ भन्दा, अस्ति मैले मान्छेको नाम उल्लेख नगरौँ, यहाँ एकजना साहित्यकारले नै देवकोटाको कतै गन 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 गर्नुभयो, किन चाहिँ के अरे त्यो देवकोटाको माथि मात्रै के अरे त्यो मैले गनगन गरेँ भन्छ। मैले बुझाउन खोजेको चाहिँ के हो भन्दा देवकोटामा त जति लेखे पनि पुग्दैन अथवा अरूमा पनि लेख्नु पुग्दैन। र हामी कस्तो भयो भन्दा हामीले धेरैले धेरै साहित्यकार चिन्दैनौँ। अघि तपाईँकोसँग जोडिनुभन्दा अगाडि एउटा भारतको दार्जिलिङ कि कताको साहित्यकार एकजना अर्जुन निरौला भन्ने, उहाँले पनि सम्पर्क गर्दा उहाँलेसँग यही कुरा गरेँ मैले कि चाहिँ हामीले अग्रज पुस्तालाई बिर्सिँदै गइरहेछौँ र अग्रज पुस्तालाई बिर्सिनु भनेको हामीले हाम्रो साहित्यलाई पनि बिर्सिनु हो। त्यसले गर्दा हामीले जबसम्म अग्रज पुस्तालाई हामीले सम्मान गर्दैनौँ, अग्रज पुस्तालाई हामी चिन्दैनौँ, तबसम्म हामीले नेपाली साहित्यको मतलब यथेष्ट मूल्याङ्कन हुन सक्दैन भन्ने चाहिँ मेरो आफ्नो मान्यता। त्यसले गर्दा मैले खोजेर भारतीय साहित्यमा का 42 जना जसलाई चाहिँ अहिले पनि धेरैले चिन्दैनन्, धेरैले नामै सुनेको छैनन्। मलाई यो किताब निस्केपछि धेरैले भने, उतातिरको भारततिरकोले भने कि ओ सर यो किताब यो मान्छेको त नामै सुनेको छैन भन्थ्यो। कतिजना त उहाँहरूको छोराहरू खुसी भएर मसँग आउनुभयो, हाम्रो बुवालाई त हराइसकेको थियो, हाम्रो बुवा जस्तै जगत राई विश्व भन्ने हराइसकेको थियो, हजुरले चिनाइदिनु भन्नुभयो। यस्ता धेरै साहित्यकारहरू यहाँ नेपालमा पनि छन्। कतिपय म कहिलेकाहीँ यसो मलाई मनपर्छ, यस्तै धेरै अगाडि उदय भन्ने पत्रिका निस्किन्थ्यो बनारसबाट, काशीबहादुर श्रेष्ठले। अनि उहाँको उदयमाको मैले पुरानो अङ्कहरूको यस्तो एउटा किताब पनि हेरेपछि त्यहाँ कतिपय मान्छेहरूको चाहिँ यति धेरै मान्छेहरू चाहिँ लेखक छ, त्यो लेखकहरू पछि बिर्स्यो क्या। अनि मैले फेसबुकमा राखेँ एकजना इन्द्रमणि मानव भन्ने मान्छे को हो को हो भनेपछि धेरै पछि सनत रेग्मी सरले नेपालगञ्जको हो, उहाँको किताब 2023 सालमा मैले कथा सङ्ग्रह प्रकाशित गर्दैछु भनेर आएँ कि। अनि हामीले चाहिँ जस्तै धेरैले अहिले मलाई यहाँ श्रोताहरू मलाई लाग्छ 90% श्रोताले चाहिँ इन्द्रमणि मानव भन्ने मान्छेको नामै सुनेको छैन, जबकि उहाँ भनौँ न अहिलेभन्दा 60-70 वर्ष अगाडिको एउटा निकै उदयमा धेरै लेख्ने एउटा साहित्यकार मध्येमा पर्छ उहाँ। उहाँको चाहिँ अहिलेभन्दा 70-80 वर्ष अगाडिदेखिको चाहिँ लेखन थियो। र त्यस्ता त कति छन् साहित्यकार, कति साहित्यकार हामीले बिर्सिरहेछौँ क्या। त्यसले गर्दा उहाँले बिर्सिनुहुन्न, उहाँको कदर गर्नुपर्छ। यहाँ के छ भन्दा दुई चारजना जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु, शङ्कर लामिछाने मान्छेले बिर्सिसकेको थियो। अब प्रकाश सामीजीको नेतृत्वमा भावुक अभियान निस्क्यो र शङ्कर लामिछानेलाई रिभाइभ गरे क्या। अब त्यस्तो रिभाइभ गर्नुपर्ने जस्तै अब अर्को एकजना हुनुहुन्छ, उहाँले चाहिँ अब के अरे हाम्रो मुक्तकको जनक पनि भन्छ, भीमदर्शन रोका, उहाँलाई पनि बिर्सिसकेका छन् धेरैले। तर उहाँको विद्यार्थीहरू, सिद्धार्थ वनस्थलीको विद्यार्थीहरू एउटा संस्थै खोलेर उहाँलाई चाहिँ वार्षिक रूपमा उहाँको योगदानलाई चाहिँ कदर गरिरहेको छ क्या। तर त्यस्तो कदर विद्यार्थी, भाग्यमानी विद्यार्थी, उहाँ भाग्यमानी हुन्छ भने उहाँको विद्यार्थी थियो। जस्तै अब कोहीको भाग्यमानी हुन्छ, प्रकाशजी जस्तो हुनुहुन्थ्यो, कोही भाग्यमानी हुन्छ परिवार अलिक बलियो छ। तर यस्तो धेरै स्रष्टाहरू छन् जसको अहिले भनौँ तपाईँले भन्नु अहिले हेर्नुहुन्छ गोविन्द बहादुर गोठालेको नाम केही छैन, विजय मल्ल बिर्सिसकेका छन्, केशवराज पीडाले बिर्सिसकेको छ, जनकलाल शर्माहरू पनि प्रायः प्रायः बिर्सिसकेको छ, किनभने परिवार सक्रिय त्यति नदेखेपछि बिर्सिँदो रहेछ।
तर खोजी गरिदिनु पर्ने दायित्व कसको हो सर? यो कसले चाहिँ खोज्नु पर्ने हो यो?
यो दायित्व त अब स्रष्टाको सबै समाजमा योगदान दिनेको दायित्व त सरकारकै हुन्छ नि। सरकारको कुनै न कुनै निकायले उहाँलाई सम्झिनु पर्ने हुन्छ। जस्तै उहाँलाई सम्झिनु पर्ने निकाय भनेको चाहिँ अब हाम्रो अहिले हेर्ने हो भने नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रतिष्ठानले सम्झिनु पर्ने हो होइन। अब नेपाल प्रज्ञा प्रतिष्ठानले नै नसम्झेपछि अरूले सम्झिने कुरै भएन। अब भारतमा भन्नुहुन्छ भने भारतको तपाईँको नेपाल के अरे साहित्य एकाडेमी छ, त्यसको नेपालको परामर्श समिति छ, उनीहरूले सम्झिनु पर्ने हो। यस्तै सङ्घ संस्थाहरूले सम्झिनु पर्ने हो।
पक्कै पनि यो स्मृति बिम्ब 79 सालमा आएको कृति हो। भारतीय नेपाली साहित्यको अघिल्लो पुस्ताको बारेमा र भारतीय नेपाली साहित्यको बारेमा बुझ्नका लागि यो कृति एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने मैले पनि लागेको छ र मैले पनि यो कृति भर्खर पढ्दैछु। यो कृतिलाई यहाँहरूलाई पनि मैले जानकारी गराउन चाहेँ। साहित्य पोस्ट मार्फत यो प्रकाशनमा आएको छ। सो जस्तो अब यो तपाईँले अहिले अघि कुरा गरे पनि हामीले पत्र निबन्धको तपाईँको जुन सिमोन शीर्षकको सिरिज र त्यो यो कृतिसँगको अन्तर सम्बन्ध कस्तो रहला अथवा कस्तो छ त्यो र यसमा?
सर सुन्दै हुन्छ मलाई? हेलो सर, मलाई सुन्दै हुन्छ?
हजुर भाइ, के ऊ भएको छ है?
सर मलाई सुन्दै हुन्छ?
अब सुनिरहेको छु।
ए, मैले अघि जोड्न खोजेको यो यसमा पनि तपाईँले स्रष्टाहरूकै समीक्षात्मक निबन्ध जस्तो अथवा समीक्षात्मक जीवनी प्रस्तुत गर्नुभएको छ। त्यो सिमोन पनि लगभग लगभग त्यस्तै हो। त्यसको त्यो र यो बिचको अन्तर सम्बन्ध अथवा भिन्नता के छ, थोरै जोडौँ न त्यो पनि सर।
ए त्यो यो चाहिँ अलिकति उहाँको कृतिपरक र उहाँको जीवनी, साहित्य स्रष्टाहरूको जीवनी, यो चाहिँ उहाँहरूको जीवनी मात्रै होइन, उहाँहरूको के अरे कृति समीक्षा, उहाँको लेखन समीक्षा हो। सिमोन चाहिँ छुट्टै हो। सिमोन सिरिज चाहिँ कृतिभन्दा पनि उहाँहरूको कविताहरूलाई चाहिँ मेरो भावनासँग जोडिँदै र अहिले तत्कालीन समाज, तत्कालीन स्थिति परिस्थितिलाई पनि जोडिँदै लेखेको हो। फरक त्यति हो।
जस्तो अब थोरै म साहित्यिक पत्रकारिता यहाँले लामो समयसम्म अहिले पनि गरिरहनु भएको छ। साहित्यिक पत्रकारिता विभिन्न अग्रस्रष्टाहरूसँग, दर्जनौँ स्रष्टाहरूसँग चाहिँ यहाँले अन्तर्वार्ता गर्नुभएको थियो र 40 वर्ष अगाडि पारिजातसँग गरेको अन्तर्वार्ता त अहिले पनि महत्त्वका साथ एकदमै प्रकाशित भइरहन्छ, बेला बेला हाम्रो साहित्य पोस्टमा पनि त्यो प्रकाशित भएको छ। जस्तो अहिलेको जस्तो सजिलो समय त्यति बेला थिएन सर, कसरी हुन्थ्यो त्यो अन्तर्वार्ताहरू, त्यो बेलाको थोरै कुराहरू जोडौँ न सर।
पारिजातको बेला त धेरै अगाडि, त्यो झन्डै झन्डै 42 वर्ष अगाडिको कुरा हो, 42 इयर्स अगाडिको। त्यति बेला त मैले प्रश्नहरू दिएँ दिदीलाई, दिदीले त्यसको उत्तर दिनुभयो। तर पछि त्यसको धेरै वर्षपछि मैले काठमाडौँमा फेरि एउटा अन्तर्वार्ताको सिरिज सुरु गरेको थिएँ। त्यसमा चाहिँ तपाईँको झन्डै झन्डै 24-25 जना स्रष्टाहरूलाई धेरै गाह्रो थियो। अब त्यति बेला चाहिँ मोबाइल थिएन, अनि मोबाइल नभएपछि घरको लोकेसन प्राप्त गर्नु गाह्रो, अनि कोही कहाँ बस्नुहुन्छ, कोही कहाँ बस्नुहुन्छ होइन, कसैको घर गाह्रो, कसै बुढा भइसकेको छ कान सुन्नुहुन्न, यो लोकेसन एक्ज्याक्ट बताउनु सक्नुहुन्न, धेरै कठिन थियो। जस्तै त्यति बेला कस्तो थियो भन्दा, जस्तै मैले अन्तर्वार्ता लिएको एउटा स्रष्टा हुनुहुन्छ गोविन्दबहादुर गोठाले, उहाँलाई चाहिँ प्रायः प्रायः मान्छेले बिर्सिसकेको थियो क्या, उहाँ त जिउँदो हुन्छ कि मरेको हुन्छ भन्ने थाहा थिएन मान्छेलाई। उहाँलाई खोज्दै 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 त्यो गनबालको भित्र पुरानो छिडीमा भित्र गएर उहाँलाई भेट्दा मलाई बडो आनन्द लागेको थियो क्या, बुढा भेट्यो। अब त्यस्तै अब जनकलाल शर्मालाई त्यो माथि कता पानी पोखरीको भित्र गएर भेटेको मलाई अहिलेसम्म थाहा छ। ईश्वर बराललाई त्यहाँ उहाँको त्यो सिफलको घरमा भेटेको थाहा छ। ईश्वर बल्लभलाई चाहिँ उहाँको त्यो कुरिया गाउँ भन्ने छ यहाँ त्यो बबरमलको पछाडि, त्यहाँ खोज्दै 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 गएको मलाई धेरै त्यस्तोहरू चाहिँ थाहा छ। जस्तै केदारमान व्यथितलाई चाहिँ उहाँको घर त्यति बेला ज्याठामा थियो, अनि उहाँलाई त्यो ज्याठामा गएर भेटेकोहरू मलाई धेरै राम्रो छ। मजा त्यसलाई त्यति बेलाको मजा नै अर्को थियो क्या, दुःख गरेर गएपछि भेटेपछिको कुराकानी, अनि उहाँले पनि राम्रो रेस्पोन्स गर्नुहुन्थ्यो। त्यस्तै अब एउटा अर्को साहित्यकार चाबेला बस्नुहुन्थ्यो त्यो दाइ, के अरे हाम्रो धच गोतामे, ध्रुव धच गोतामे, उहाँलाई पनि भेटेर जुन इन्टरभ्यू लिँदा जुन आनन्द आयो अनि धेरै आयो। एउटा चाहिँ मलाई एकदम आनन्द लागेको चाहिँ मैले अन्तर्वार्ता लिएको थियो विनोद प्रसाद धिताल, उहाँको त्यति बेला मैले अन्तर्वार्ता लिँदा भर्खर योजनगन्धा प्रकाशित भइसकेको थियो। मैले अन्तर्वार्ता लिएको पुरस्कार दियो कि, अनि मलाई त मेरो लेखेर त दिएको त पक्कै पनि होइन, मलाई खुसी लाग्यो कि उहाँलाई धेरै कम मान्छेले चिन्नुहुन्थ्यो। त्यो किताब म मेरो लेखले चाहिँ अङ्ग्रेजी भए पनि उहाँलाई चाहिँ केही लेभलसम्म चाहिँ त्यति बेला अब 52-53 सालमा एक्सपोजर चाहिँ दियो।
जस्तो के भन्छ त्यति बेलाका केही विशेष अप्ठ्यारा अथवा एकदमै रमाइला अन्तर्वार्ता लिँदै क्रममा त्यस्ता केही विशेष घटनाहरू छन् सर त्यस्तो?
अब त्यस्तै चाहिँ अब कस्तो छ भन्दा कोही बेला त अब कोही चाहिँ अब लेखकहरूमा जस्तै मैले अब लैनसिंह बाङ्देललाई भेटेपछि लैनसिंह बाङ्देलसँग मेरो एकदमै नजिक भएर उहाँले मलाई दुई तिनपल्ट डिनरमा के लन्चमा पनि बोलाउनु भयो उहाँ घरमै, आत्मीय बढेर गयो। जस्तै मैले त्यो लिएपछि अम्बर गुरुङसँग मेरो धेरै आत्मीय हुन त पहिलादेखि चिन्थेँ र पनि आत्मीयता धेरै बढेर गयो क्या। त्यस्तै मैले जस्तै अब बराई काइँलासँग मैले त्यो अन्तर्वार्ता लिएँ, उहाँ चाहिँ प्राज्ञ हुनुहुन्थ्यो त्यति बेला नेपाल प्रज्ञा प्रतिष्ठानमा भेटेपछि उहाँ र मेरो अहिले पनि आत्मीयता त्यति नै बढेर गएको छ क्या। र कतिपय लेखकहरू चाहिँ अब जस्तै हाम्रो केदारमान व्यथित धेरै आत्मीय हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो केही पऱ्यो भने भन है, म तिमीलाई स्कलरसिप मिलाइदिन्छु इन्डियन एम्बासीमा। त्यो बेलामा चाहिँ कतिपय साहित्यकारहरू चाहिँ अलिकति बढी आत्मीयता भएर आउनुहुन्थ्यो।
त्यसले गर्दा मलाई खुसी लाग्यो क्या। धेरै उहाँहरू अहिले पनि कतिपय लेखेको जस्तै परशु प्रधानहरू पछि उहाँ भर्खर बित्नु हो, उहाँहरूसँग धेरै लामो आत्मीयता बढेर गयो क्या त्यो। जस्तै द्वारिका श्रेष्ठ दाई, उहाँसँग पनि आत्मीयता बढेर गयो कि धेरैवटासँग मैले यहाँ अन्तर्वार्ता लिँदा पछि गएर पनि जस्तै रत्न शमशेर थापा भैया भैया भन्नुहुन्थ्यो, उहाँ मृत्यु पर्यन्तसम्म उहाँसँग पनि आत्मीयता बढेर गयो क्या।
तब अहिले पनि के अरे रेडियो टुरिज्म मार्फत अहिले पनि तपाईँ अन्तर्वार्ता लिइरहनु भएको छ। अब त्यो बेलाको र अहिलेकोमा त तपाईँ आफैले चाहिँ कति फरक पाउनुहुन्छ सर?
होइन, त्यो बेला चाहिँ गाह्रो थियो मान्छे भेट्न, उहाँहरूको किताबहरू पनि पढ्न गाह्रो, लेखहरू पढ्न पनि गाह्रो। अहिले चाहिँ प्रविधिले गर्दा उहाँहरूको ब्याकग्राउन्ड मैले इजिली नेटबाट खोजेर किताबहरू मजाले एभाइलेबल छ, उहाँहरूलाई लिनु पर्दा उहाँहरूको लेख, उहाँहरूको पहिला दिएको अन्तर्वार्ताहरू, उहाँहरूले पहिला लेखेका कुराहरू चाहिँ मजाले पढ्न पाइयो र माइन्ड मेकअप गरेर सोध्न पाइयो। त्यो बेलामा त्यो थिएन। एक त किताबहरू कतिपय त अप्राप्य भएर गइसकेको थियो, त्यो लेखकलाई भेट्नु जाँदा के लेखेको थाहै छैन, अध्ययन गर्दा त्यसले गर्दा त्यसलाई अध्ययन गर्न मलाई टाइम लाग्थ्यो। अब अहिले चाहिँ त्यो अध्ययनको दूरी कम, प्रविधिले गर्दा अध्ययन धेरै कम बनाएर अब उहाँहरूको बारेमा अब अलिकति होमवर्क गऱ्यो भने पनि मजाले पुग्ने। र मलाई त्यो र अहिले सजिलो के छ भन्दा त्यो त मैले लेखेको झन्डै झन्डै तपाईँको अहिलेभन्दा 28 वर्ष अगाडि लेखेको, 28 वर्षपछि मेरो अध्ययन, मेरो सङ्गत, मेरो विभिन्न चेतना धेरै विकसित भएकोले गर्दा अहिले धेरै सजिलो छ मलाई।
सर, यो साहित्यको विकासमा अथवा सर्जकलाई माथि ल्याउने कुरामा अथवा अगाडि बढाउने कुरामा यो साहित्यिक पत्रकारिताको भूमिका कस्तो रहन्छ, कस्तो देख्नु भएको छ?
होइन, साहित्यिक पत्रिका त नेपालमा हेर्नुहुन्छ भने तपाईँको नेपाली साहित्य नै साहित्यिक पत्रकारिताबाटै सुरु भयो हो नि त। एक किसिम किताबहरू निस्किनुभन्दा अगाडि नै, जस्तै गोर्खा पत्र भयो, अब उता भारतमा हेऱ्यो भने गोर्खे खबर कागज भयो, गोर्खे 1927 26मा निस्केको तपाईँको गोर्खा संसार भन्ने एउटा देहरादुनबाट ठाकुर चन्दन सिंह भन्नेले निकाल्नुहुन्थ्यो 1926 है एडी। अनि त्यसले पनि साहित्यकारहरू जन्मायो। को जन्मायो भन्दा रूपनारायण सिंह जन्मायो त्यसले क्या। रूपनारायण सिंहको दुईवटा सुरुको पहिलो भनौँ अब हुन त गुरुप्रसाद मैनालीको पहिलो भन्छ, तर त्योभन्दा 9 वर्ष अगाडि निस्केको अन्नपूर्ण भन्ने कथा त्यो चाहिँ 1927मा कि 26मा गोर्खे संसारमा छापिएको थियो क्या। भनेपछि त्यो त्यति बेलाको त्यो पत्र पत्रिकाले साहित्यकार धेरै जन्मायो क्या। जस्तै तपाईँ गोर्खे संसार भन्यो, जस्तै अब चन्द्रिका पत्रिका भयो पारसमणि प्रधानले 1918मा, यहाँ सुन्दरी भन्ने बनारसबाट निस्क्यो। यहाँबाट चाहिँ अब पछिल्लो समयमा हेर्नुहुन्छ भने पनि रूपरेखाले धेरै साहित्यकारहरू जन्माए, त्यस्तै मधुपर्कले जन्मायो, रचनाले जन्मायो, अभिव्यक्तिले जन्मायो, उता दियालोले जन्मायो, दियोले जन्मायो भारतमा होइन। साहित्यिक पत्रिकाले त धेरै ठुलो पो रोल खेलेको छ त भन्नुहुन्छ भने त्यो पत्रिकाले त हाम्रो नेपाली साहित्यको त जग नै हो भन्नु। मलाई सोध्नुहुन्छ भने रोचक दाईको कन्ट्रिब्युसन चाहिँ कुनै पनि एउटा मदन पुरस्कार पाउने लेखकभन्दा धेरै माथिको छ क्या उहाँको कन्ट्रिब्युसन। 2018 सालदेखिको निरन्तर पत्र पत्रिका चलाइरहनु भएको छ रोचक घिमिरे दाई, उहाँको चाहिँ अभिनन्दन पर्सि हुँदैछ र अभिनन्दन पुस्तक पनि निस्किँदैछ होइन। त्यस्तै अब हाम्रो नरेन्द्र राज शर्माको अभिव्यक्ति 22-24 सालदेखि निस्केको, उत्तम कुमारको तपाईँको रूपरेखा, मधुपर्क भनिहाले, अब त्यसरी चाहिँ हिमानी भन्ने पत्रिका केदारमान ब्याती सम्पादक होइन, जस्तो शारदा पत्रिकाको त त्यत्रो इतिहासै छन् होइन। धेरै लेखकहरू जन्माउनुमा साहित्यिक पत्रिकाको ठुलो हात थियो, किनभने सुरु सुरुमा त सबैले किताबै निकाल्न सक्ने त क्षमता कसैसँग हुन्न थियो नि त, नेपालमा छाप्ने पनि त थिएन, भारतमा पनि छाप्नलाई चाहिँ दार्जिलिङतिर लेख्यो भने छाप्न त बनारसै पुग्नुपर्ने, सबैजना बनारस पुग्न सक्ने हैसियत पनि थिएन नि। तर धेरै जस्तो नेपालका नेपाली साहित्यको मूर्धन्य साहित्यकारहरूको पहिलो प्रवेश, पहिलो स्कुल भनेको नै पत्र पत्रिका हो।
अहिले चाहिँ के छ सर हाम्रो साहित्यिक नेपाली साहित्यमा साहित्यिक पत्रकारिताको अहिलेको अवस्था के छ सर? कति आश लाग्दो अथवा के छ?
अहिले चाहिँ अब कस्तो भन्नु त, अब अहिले चाहिँ अब कसै कसैले रहर रहरमा निकाल्यो, जस्तै रोचक दाईहरूले रहरमा निकाल्नुभयो, नरेन्द्रराज शर्माजीहरूले अभिव्यक्ति रहरमा निकाल्नुभयो। अब रहरमा निकाल्दा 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 अहिले भनौँ न अब 60-62 वर्ष पुगिसक्यो, कोही चाहिँ 60 वर्ष 62 पुगिसकेपछि उहाँहरूलाई चाहिँ अब रहर भन्दा पनि अब त यसलाई कसरी बचाउँ भन्ने खालको एक किसिमको उहाँको त अर्को पुस्तालाई पनि हस्तान्तरण गरिसक्नुभयो रोचक दाईले। उहाँहरूलाई चाहिँ त्यो आर्थिक रूपले चाहिँ धेरै गाह्रो छ होइन। त्यसले गर्दा चाहिँ अब मलाई लाग्छ अब यसमा त आर्थिक रूपमा चाहिँ अब अहिले चाहिँ अलिअलि प्रेस काउन्सिलले सहयोग गर्छ र खासै सहयोग छैन। त्यसले गर्दा आर्थिक रूपले चाहिँ धेरै सङ्कटमा परेको छ अहिले साहित्यिक पत्र पत्रिकाहरू, र त्यो निस्कन पनि धेरै धेरै गाह्रो भइरहेछ। अब भारतमा पनि हाल त्यही नै छ, नेपालमा पनि एकदम स्थिति एकदम नाजुक छ साहित्यिक पत्रिका। त्यसले गर्दा म के लाग्छ भन्दा अहिले चाहिँ तपाईँले अब कस्तो छ भन्दा सरकारले सिएसआर भनेर ब्याङ्कहरूलाई, कर्पोरेटहरूलाई चाहिँ कति 1% कि 2% प्रफिटको चाहिँ सिएसआरमा दिनुपर्छ भन्छ। तर हाम्रो कतिपय साहित्यकारहरू चाहिँ ब्याङ्कमा हुनुहुन्छ, कोही कोही ठुलो मन्त्री बन्नुभयो, कोही कोही सचिव बन्नुभयो, तर उहाँहरूले यस्तो खालको एउटा माहौल बनाइदिनु भएन कि साहित्यिक पत्रकारितालाई पत्रिकालाई पनि सहयोग होस् भनेर खालको एउटा नियम बनाइदिएको भए ब्याङ्कको चाहिँ भनौँ न अब अर्बौँको नाफा भयो भन्छ, 1 करोड पनि एउटा ब्याङ्कको अर्बौँ नाफा भयो भन्छ, त्यसको 1 करोड मात्रै पनि साहित्यिक पत्रिकालाई दिने भनेर प्रावधान भएर प्रेस काउन्सिलले क वर्गकोलाई यति, ख वर्गको यति भन्यो भने त मजाले त्यो स्तरीय पत्रिका चल्ने थियो। अब हाम्रो म के अनुरोध गर्छु भन्दा जो साहित्यकारहरू अहिले पदमा हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ होला, कोही चाहिँ सचिव होला, कोही कहाँ हुनुहुन्छ, उहाँहरू कोही ब्याङ्कका सिओ हुनुहुन्छ होला, ठुलो हुनुहुन्छ, उहाँहरूले कृपया हाम्रो ब्याङ्क अथवा उद्योग धन्दाबाट केही रकम चाहिँ साहित्यिक पत्रिकालाई चाहिँ अनुदानको रूपमा दिनुभयो भने हाम्रो साहित्यिक पत्रिका एकदमै चल्छ र अब नयाँ पुस्ताले अझै राम्रा खालको लेखहरू, जस्तै तपाईँले भन्नुहोस् न पहिलो खुड्किलो भनेको तपाईँको हाम्रो सबैको पत्रिका हो नि त। मेरो पहिलो कविता छापेको नवराग भन्ने पत्रिकामा, त्यो दार्जिलिङबाट निस्केको नवराग पत्रिकामा, त्यो निस्केको अङ्ग्रेजी महिनामा 1980 भन्नुहोस्, 44 वर्ष अगाडि भनेपछि मेरो पनि पहिलो खुड्किलो त पत्रिकै हो नि। अनि मेरो पछि पारिजातको अन्तर्वार्ता छापेको केमा भन्दा हिमाल चुली भन्ने पत्रिकामा छापेको 1982मा। त्यो पहिलो खुड्किलो त प्रायः सबैको साहित्यिक पत्रिका नै हुन्छ नि, पत्रिका साहित्यिक अथवा अरू पनि हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ, यस्तो पत्रिकाहरूलाई चाहिँ हामीले बचाउनु। त्यसले गर्दा के अनुरोध गर्छु, कोही सुनिरहनु भएको छ भने, जो पदमा हुनुहुन्छ सुन्नुहुन्छ भने सरकारबाट केही न केही एउटा यसलाई बचाउने चाहिँ अभियान चाहिँ गर्नुपर्छ। अनि सरकारले बचाउनु नसके पनि अहिले हामी यस्तो स्ट्रङ डायस्पोरा छ, संसारभरि हामी बसिरहेछौँ, तपाईँहरू युएमा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, के छन् साहित्यमा हुनुहुन्छ, केही नभए पनि हामी सबै मिलेर त्यो पत्रिकालाई बचाउने चाहिँ हामीले काम गरौँ, केही कोष खडा गरौँ अथवा केही गरौँ। अब तपाईँलाई थाहा छ नि, अब तपाईँ त युएमा बस्नुहुन्छ, कोही मान्छेलाई केही भयो भने मान्छेलाई बचाउँ भन्यो भने 1 करोड पैसा चाहिँ तपाईँको चाहिँ त्यो ब्लड मनी भनेर जम्मा हुन्छ। त्यो त तपाईँहरूले देखिरहनु भएको छ नि, ब्लड मनी भनेर दिनु पऱ्यो भने 1 करोड 2 करोड जम्मा हुन्छ। तर एउटा नेपालको पत्रिका बचाउँ भनेर पनि त्यस्तो अभियान भयो भने त त्यति पैसा एउटा जम्मा भइदियो भने त अहिले त्यो त तपाईँको त्यो पत्रिकाले त एउटा नयाँ जीवन पाउँथ्यो, रचना जस्तो, अभिव्यक्ति जस्तो अथवा अरू अरू पत्रिकाले। जस्तै तपाईँको आर्थिक अभावले नै गरिमा बन्द भयो नि त, गरिमा चल्न सक्थ्यो नि त होइन। यस्तो कामतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने सबैलाई मेरो अनुरोध पनि हो।
जस्तो सरकारको एउटा अङ्गको रूपमा रहेको र नेपाली भाषा साहित्यको अभिभावकको रूपमा रहेको प्रज्ञा प्रतिष्ठानको पनि केही भूमिका रहला नि यो साहित्यिक पत्रिकालाई जोगाउने कुरामा अथवा अगाडि बढाउने सन्दर्भमा?
उहाँहरूबाट अलिअलि चाहिँ अनुदान चाहिँ गइरहेको छ अरे, मैले सुनेको। अस्ति चाहिँ कुलपतिज्यूले पनि बोलेको एक ठाउँमा अनुदान चाहिँ गइरहेछ, तर त्यो अनुदानले अब पुग्छ पुग्दैन त्यो चाहिँ मलाई थाहा भएन। उहाँहरूबाट थोरै अनुदान चाहिँ गइरहेछ भन्ने सुनेको थिएँ मैले।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 87औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ र आजको बसाइमा हामीसँग पत्रकार लेखक शरद प्रधानज्यू हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको छ। हामी नेपाली साहित्य, साहित्यिक पत्रकारिताका विषयमा र उहाँको लेखन यात्राका विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ। थोरै अब मैले सरले अघि पनि थोरै जोड्नु भएको थियो अनुवादको कुरा, हामीले अन्तर्राष्ट्रिय बजारमा जाँदाका लागि हाम्रो अनुवाद अलिक कमजोर भइरहेको छ भनिरहँदाखेरि यो विषयमा अब फेरि थोरै जोड्न मन लागेको छ। सर, अहिले हाम्रो अनुवाद कसरी अगाडि बढिरहेको छ?
होइन, अहिले अनुवादमा चाहिँ तपाईँले कुनै समय नेपाल प्रज्ञा प्रतिष्ठानले अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ भनेर निकै सक्रिय भएर किताबहरू साझाले पनि छापेको थियो, प्रज्ञा प्रतिष्ठानले पनि छापेको थियो। त्यो चाहिँ अहिलेभन्दा 40-50 वर्ष अगाडि तपाईँले हाम्रो तुलसी दिवसकै सम्पादनमा 7 पोइट्स भन्ने छापेको थियो अङ्ग्रेजीमा, त्यसपछि नेपाली पोइट्स भनेर पनि छापेको थियो थुप्रै कविहरूको, सुरुको कवि भानुभक्तदेखिको बैरागी काइँलासम्मको छापेको थियो, एउटा किताब थियो अङ्ग्रेजीमा। त्यसपछि चाहिँ 7 पोइट्स भन्ने छापेको थियो। त्यस्तै पछि गएर प्रहलादको अङ्ग्रेजी अनुवाद गर्नुभएको थियो मधुसूदन देवकोटाको भाइ हुनुहुन्छ के अरे, मधुसूदन देवकोटाले, त्यो चाहिँ साझाले छापेको थियो। साझाले चाहिँ के अरे शाकुन्तल पनि छापेको थियो। कामहरू चाहिँ भइरहेछ, तर त्यति काम यथेष्ट भएन। त्यति बेला चाहिँ अब एक किसिमको सम्पादक यो अनुवाद गर्नेहरू पनि राम्रा अनुवादकहरू हुनुहुन्थ्यो, जस्तै त्यसमा चाहिँ दान खालिङ हुनुहुन्थ्यो, डानियल खालिङ, त्यसपछि चाहिँ चैतन्य उपाध्याय भन्ने हुनुहुन्थ्यो, त्यसपछि माधवलाल कर्माचार्य, तीर्थराज श्रेष्ठ कि तुलाधरहरू हुनुहुन्थ्यो, धेरै राम्रो अनुवाद गर्नुभयो, उहाँहरूले अनुवाद गर्नुभयो। तर सरकारको यथेष्ट रूपमा चाहिँ त्यति बेला केही समयपछि चाहिँ त्यो सहयोग नहुने बित्तिकै प्रज्ञा प्रतिष्ठानबाट अङ्ग्रेजीमा खासै निस्केन। धेरै पछि एउटाहरू किताब निस्क्यो, जस्तै हाम्रो गोविन्दराज भट्टराई दाजुहरू भएर, पछि गएर महेश भाइहरू भएर। तर यो चाहिँ के छ भन्दा अब महेश भाइको, गोविन्दराज भट्टराई दाजुको प्रयास अनि मेरो साथी युसु आरडीको, हाम्रो उहाँहरूको प्रयासले त केही त काम गरेको हो त्यसपछि। तर त्यो खास गर्नु सकेन। हामीले पनि प्रयास गरेका थियौँ। एकपल्ट 1997मा नगेन्द्र शर्मा भन्ने बित्नुभयो, उहाँको अनुवाद गर्नुभएको 16वटा कथाहरू चाहिँ म र आरडी शर्माको सम्पादनमा the seat of snow भनेर हामी 1997मा छापेका थियौँ। अहिलेभन्दा कति वर्ष, 27 वर्ष अगाडि हामीले छापेका थियौँ। त्यो चाहिँ लाग्छ नेपाली साहित्यको धेरै अगाडिको चाहिँ अनुवादहरू हो। त्यस्तै अरू कामहरू पनि अनुवादमा पनि भयो। जस्तै पछिल्लो चाहिँ अब मञ्जुश्री थापाको सक्रिय भयो, प्रवीण अधिकारीको सक्रिय बढ्यो, उहाँहरूले चाहिँ के इन्द्रबहादुर राईको चाहिँ आज रमिता छ भयो, उहाँको कथाहरू अनुवाद भएको छ। जस्तै अब अनमोल प्रसादहरूले पनि अनुवाद गर्नुभएको छ भारतबाट। त्यसपछि भारतबाट भानु छेत्री भन्नेले पनि अनुवाद गर्नुभएको छ। त्यो तर त्यो अनुवाद भनेको चाहिँ एउटा के भनौँ तपाईँको संस्थागत रूपमा नभएर उहाँहरूको एउटा पर्सनल एफोर्टमा काम भइरहेछ होइन। जस्तै क्षितिचरणको केही अनुवाद, कविता अनुवाद भएको छ, विजय मल्लको अनुवाद भएको छ, ममिलाजीको पनि अनुवाद भएको छ नेपालीमा। तर त्यो अलिकति अनुवाद भयो, तर अनुवाद भएर काठमाडौँमै त्यो किताब थुप्रेर त काम भएन नि त। त्यो किताबलाई त्यसको सोर्स बजार कहाँ हो? मलाई कस्तो लाग्छ भने चाहिँ हामीलाई अघि पनि भने हामी कहाँ अब साहित्यकारहरू पनि हुनुहुन्छ, हाम्रो चाहिँ तपाईँको कुटनीतिज्ञहरू हुनुहुन्छ, जस्तै मैले भने दुबसु छेत्री सर हुनुहुन्छ, जस्तै अहिले चाहिँ धनबहादुर ओली सरहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ जो चाहिँ साहित्यमा इन्ट्रेस्ट लिने।
भर्खरै हाम्रो चन्द्र घिमिरे सर पनि अमेरिकाको राजदूत भएर जानुभएको छ।
सर पनि अब कता युके जाँदै हुनुहुन्छ होइन। उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा हाम्रो अनुवादका किताबहरूलाई चाहिँ सटन चाहिँ परराष्ट्र मन्त्रालयले किनेर त्यहाँ चाहिँ राख्ने, कमसेकम लाइब्रेरी बनाएर राख्ने होइन, निःशुल्क दिनु नसके पनि लाइब्रेरी भनेर जाने, अथवा त्यहाँका ठुल्ठुलो लाइब्रेरी युनिभर्सिटीमा चाहिँ त्यो चाहिँ अनुदानको रूपमा चाहिँ दिने, आर्काइभिङ गर्ने। अहिले तपाईँले हेर्नुहुन्छ भने हाम्रो नेपालीको पुरानो पुरानो पत्रपत्रिका हेर्ने हो भने आर्काइभिङ हेर्नुहुन्छ भने चाहिँ विदेशमै छ। जस्तै अब रचनाको धेरै अङ्कहरू चाहिँ विदेशमा चाहिँ कोही युनिभर्सिटीले चाहिँ मदन पुस्तकालय मार्फत आर्काइभिङ गरिदिएको छ भनेपछि हामी उहाँमा आर्काइभिङ गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा त्यो अनुवाद जुन चाहिँ भएको छ अथवा अङ्ग्रेजीमै खास लेखिएको छ त्यो साहित्यकारहरूलाई चाहिँ कमसेकम अब चन्द्र सरले सुनिरहनु भएको छ भने उहाँलाई पनि के भन्छु भन्दा उहाँ युकेको हुनुहुन्छ भने कमसेकम वर्षमा एकचोटि चाहिँ फेस्टिभल गर्नुहोस्, लिटरेचर फेस्टिभल गर्नुहोस्, जहाँ चाहिँ नेपाली अङ्ग्रेजीमा अनुवाद भएका किताबहरूको चाहिँ कमसेकम प्रदर्शनी गर्नुहोस्, त्यो सम्बन्धित एक दुईवटा चाहिँ लेक्चर राख्नुहोस्, यहाँबाट मिल्छ भने एक्सपोर्ट लिएर जानुहोस् अङ्ग्रेजी जान्ने मान्छेहरू अथवा अनुवादकहरू लिएर जानुहोस्, अथवा मञ्जुश्री थापालाई बोलाउन सक्नुहुन्छ, उहाँ आफ्नै खर्चमा पनि आउनु सक्ने मान्छे हो, क्यानाडाबाट आउनु सक्नुहुन्छ, त्यस्तै खालको अरू पनि जानु सक्छ। यी कुराहरू चाहिँ गरिदियो भने हाम्रो अनुवाद मात्रै होइन, अनुवाद पनि नेपालमा लेख्दो रहेछ है नेपालीहरूले भने। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, मैले 96मा तारानाथ शर्माको एउटा आर्टिकल लेखेँ, काठमाडौँ पोस्टमा छापियो। छापिएपछि एउटा काठमाडौँको त्यो हारती होटल भन्ने छ, उसमा छ त्यो चाहिँ क्षेत्रपाटीमा, फोन आयो, त्यहाँ चिनेको थियो म्यानेजर, शरद तिमीलाई चाहिँ एकजना यहाँ मान्छेले भेट्न खोजिरहेको छ, आउन भने, अनि ब्रेकफास्ट खान भने, ब्रेकफास्ट खान गएँ। खाएपछि त्यो मान्छे अर्जेन्टिनाको एउटा लेखक रहेछ, उहाँ चाहिँ एफएओ यो एफएओ युएनको एउटा एजेन्सीको मिटिङमा आउनुभएको रहेछ, पढेछ, पढेपछि भन्नुभयो ओहो नेपाली पनि लेख्दो रहेछ है, तिमीहरूको पनि लिटरेचर रहेछ है शरद भन्यो, हो छ नि हाम्रो यस्तो यस्तो भनेपछि पछि तारानाथ शर्मा पनि बोलाएर त्यसले लन्च खुवाएर कुरा गरेछ। पछि त्यो मान्छे उताबाट गएर मलाई उसको स्पेनिस भाषामा लेखेको किताबहरू पठाइदिएको थियो क्या। मलाई कति खुसी लाग्यो, कमसेकम एकजना भए पनि राइटरले नेपालमा पनि साहित्य रहेछ भने बुझ्ने काम चाहिँ तपाईँको अर्जेन्टिनामा भयो। यस्तो कामहरू त धेरै कामहरू गर्न सकिन्छ नि, हाम्रो साहित्य पनि कम छैन अरूभन्दा चिनाउन। त्यसको लागि चाहिँ मलाई लाग्छ हाम्रो कुटनीतिक मा जो जो हुनुहुन्छ उहाँहरूले पहल गरिदिनु भयो भने मलाई लाग्छ विदेशमा कमसेकम जहाँ जहाँ अङ्ग्रेजीको बढी प्रभाव छ, जस्तै युके भयो, अस्ट्रेलिया भयो, अनि कमसेकम अनि युएस भयो होइन, यी तिन चारवटा देशहरूमा चाहिँ एउटा वार्षिक रूपमा चाहिँ नेपाल लिटरेचर फेस्टिभल, काठमाडौँको जस्तो होइन, खालि फोकस लिटरेचरलाई मात्रै फोकस, त्यो पनि अङ्ग्रेजीमा अनुवाद भएका देउकट्टा लाइभ भनेर यस्तो खालको चाहिँ गर्नुपर्ने, अथवा अर्को म के भन्छु भन्दा देवकोटा लेक्चर सिरिज भनेर राख्न सक्नुहुन्छ एम्बासीमा, जहाँ चाहिँ देवकोटाको छोरा हुनुहुन्छ पद्म सरलाई लगेर what is who is Devkota भन्ने खालको भन्नु सक्नुहुन्छ, विश्वविद्यालय लिएर जानु सक्नुहुन्छ। यस्ता खालको कार्यक्रमहरू पनि एम्बासीहरूले गरोस् भन्ने म चाहन्छु।
जस्तो अनुवाद गर्ने दक्षता जनशक्ति कमी त पक्कै पनि छैन होला हामीमा, यो अनुवादलाई प्रोत्साहन गर्ने खालको परिपाटी चाहिँ हामीसँग नभएको हो सर।
अहिले त अब भनौँ न, अब मैले सुरु सुरु गर्दा लेख्दा एकदम गाह्रो थियो। किन मैले कतिपय के सोच्छु भन्दा, जस्तो मैले कोही मान्छे लेखमाथि लेख्छु भने उहाँको अङ्ग्रेजीमा लेखेको होइन किताबहरूको अनुवादहरू खोज्थेँ, केही भेट्दैन थियो, एकदमै गाह्रो। त्यति बेला दुईवटा किताब चाहिँ मलाई धेरै सहयोगी भएको थियो। एउटा चाहिँ कुमार प्रधानको हिस्ट्री अफ नेपाली लिटरेचर, जो चाहिँ साहित्य एकाडेमी दिल्लीले छापेको थियो, अनि अर्को चाहिँ हाम्रो अभि सुवेदी सरको चाहिँ हिस्ट्री अफ नेपाली लिटरेचर, जसले साझा निकाल्यो। त्यो दुईवटा किताब मात्रै मेरो लागि सहायकको रूपमा, किताबको रूपमा चाहिँ त्यति बेला मैले गर्थेँ। तर अहिले त प्रशस्त किताबहरू एभाइलेबल छ रेफरेन्सको रूपमा पनि, र अहिले अनुवाद गर्ने क्षमता पनि भएका मान्छेहरू टन्नै आइसकेका छन् क्या अनुवाद। त्यसले गर्दा मलाई लाग्छ अनुवादलाई प्रोत्साहन गर्ने एउटा मलाई लाग्छ त्यो प्रज्ञा प्रतिष्ठानले पनि अङ्ग्रेजीको अनुवाद सेल मात्रै पनि निकाल्नु, अनुवाद सेल मात्रै भएन कि अङ्ग्रेजीमा अनुवाद गर्ने सेलहरू हुनुपर्छ, जसले गर्दा नेपालीलाई चाहिँ चिनाउँछ। जस्तै अब मुनामदन धेरै अनुवाद भएको छ, सबैभन्दा बढी लाग्छ मलाई अनुवाद भएको भने मुनामदन। अब तपाईँले हेर्नुहुन्छ पारिजातको चाहिँ त्यो शिरीषको फुल चाहिँ 1972तिरै अनुवाद भइसकेको हो नि त। 1972 भनेपछि चाहिँ 52 वर्ष भयो त्यो अनुवाद भएको त्यो किताब, त्यो चाहिँ ब्लू मिमोसा भन्ने किताब पारिजातको। अब त्यस्तो किताबहरू चाहिँ अनुवाद भएको किताबहरू त्यो त उता युनिभर्सिटीमा पनि पढाएको थियो, मेरिल्यान्ड युनिभर्सिटी युकेमा पनि के युएसमा पनि त्यसको पढाइ भएको हो। त्यसले गर्दा अब अहिले चाहिँ त्यो जस्तै हाम्रो एकजना त्यो भाइले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ, महेश पौडेलले, प्रज्ञाले निकालेको, त्यसको चाइनिज पनि अनुवाद भएको छ क्या। जस्तै मुनामदन पनि चाइनिजमा अनुवाद भएको छ। तर म चाहिँ के भन्छु भन्दा यदि अनुवाद चाइनिजमा गर्ने हो भने अहिले नेपाली एकदमै राम्रो लेख्न सक्ने, शुद्ध लेख्न सक्ने, बोल्न सक्ने चाइनिजहरू प्रशस्त छ। उनीहरूको सहयोग लिएर त्यस्ता कुराहरू चाइनिज भाषाहरूमा अनुवाद गर्न सक्यो भने धेरै हुन्छ। जस्तै तपाईँ त्यहाँ बस्नुहुन्छ, त्यहाँ तपाईँहरूको अरबिक भाषा बढी चल। अहिले अरबी भाषामा पनि जान्ने बुझ्नेहरू धेरै आइसक्यो नि त नेपालीहरू, होइन? कतिको त त्यहाँ खोज्नु, कोहीको त राम्रो दक्षता होला नि त। ती मान्छेबाट चाहिँ डाइरेक्ट अरबीको अनुवाद भयो भने जति मिठो हुन्छ नि, त्यो अङ्ग्रेजी अनुवाद भएको थर्ड अनुवादभन्दा धेरै राम्रो हुन्छ नि त।
हजुर।
हाम्रो कतिपय यहाँ मान्छेहरू फ्रेन्च राम्रो बोल्नुहुन्छ, जस्तै तपाईँलाई नाम दिउँ कल्पना घिमिरे, उहाँको एकदमै राम्रो फ्रेन्चमा, उहाँ अहिले फ्रान्समै बस्नुहुन्छ। उहाँको बुवा चाहिँ पहिला फ्रान्सको राजदूत पनि हुन्थ्यो र नेपाल प्रज्ञा प्रतिष्ठानको पहिलो उपकुलपति पनि हुनुहुन्थ्यो, बालचन्द्र शर्मा, उहाँको छोरी, जेठी छोरी कल्पना घिमिरे, उहाँको एकदमै राम्रो फ्रेन्च छ। उहाँहरूले डाइरेक्ट फ्रेन्चमा अनुवाद गर्नु सक्नुहुन्छ, गर्नुभएको छ पनि होला, थाहा छैन मलाई। त्यस्ता धेरै मान्छेहरू छन् जसको चाहिँ विदेशी भाषामा एकदमै राम्रो पकड छन्, डाइरेक्ट भाषामा। त्यस्तोमा अनुवादको चाहिँ एउटा सेल बनाएर उहाँहरूलाई चाहिँ विद्युत वृत्ति दिने हो कि उहाँहरूलाई चाहिँ अलिक प्रोत्साहन दिने हो कि, त्यस्तो गर्नु सक्यो भने हाम्रो नेपाली भाषामा लेखेको अत्यन्त राम्रा पुस्तकहरूको चाहिँ विदेशीले पनि रसवादन गर्नु थियो र मूल्याङ्कन पनि गर्न सक्ने थियो जस्तो लाग्छ।
जस्तो अब यो अनुवादकै कुरा गर्दाखेरि अथवा नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा साहित्य पोस्टको अङ्ग्रेजी संस्करण पनि सुरु भइसकेको छ, दोस्रो वर्षमा अहिले काम गरिरहेको छ, त्यसको तपाईँ सल्लाहकार सम्पादक पनि हुनुहुन्छ। यसरी नेपाली साहित्यलाई बाहिर लाने सन्दर्भमा यो पोस्टको कतिको भूमिका अथवा के छ थोरै बताउन मिल्छ सर?
यसले पनि केही हदसम्म चाहिँ भनौँ न, यसमा चाहिँ हामीले सकेसम्म अङ्ग्रेजीमा डाइरेक्ट लेखेकाहरूलाई पनि प्रोत्साहन गरिरहेछौँ र केही हदसम्म चाहिँ अब अङ्ग्रेजीमा लेखे केमा छाप्ने, कहाँ छाप्ने भन्नेहरूलाई हामीले एउटा प्लेटफर्म पनि दिएको छ। सबैको त अब अङ्ग्रेजी लिटरेचर जर्नलमा त एप्रोच हुँदैन, जर्नलको आफ्नै एउटा क्राइटेरिया होला। हामी चाहिँ अलिकति फ्लेक्सिबल भएर सकेसम्म आएकोलाई अङ्ग्रेजी शुद्ध हुनु पर्यो र भाउ राम्रो हुनु पर्यो भन्नेलाई हामीले बढी प्रोत्साहन दिएर हामीले छापिरहेछौँ र यसले चाहिँ राम्रै पनि गरिरहेको छ। यसको पनि अब नेपाली जति त हुँदैन, तर केही हदमा पनि तिमीहरूको अङ्ग्रेजीमा पनि छ भन्नेलाई हामीले चाहिँ एउटा चाहिँ हामी कहाँ पनि छ है, तिमीहरू चाहिँ कोही विदेशीहरूले तपाईँलाई भनेपछि नेपालीमा के लेख्छ भने यहाँ जाउँ न त, यहाँ तिमीले चाहिँ अनुवाद पाउन सक्छौ, नेपाली लेखेको डाइरेक्ट अङ्ग्रेजीमा लेखेको पनि पाउन सक्छौ भन्ने खालको एउटा किसिमको हामीले एउटा भनौँ न के अभावपूर्तिको रूपमा चाहिँ काम गरिरहेछौँ।
पक्कै पनि केही न केही भूमिका खेल्ला भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। जस्तो अब थोरै म प्रसङ्ग बदल्न चाहेँ, जस्तो यहाँले चाहिँ नेपाली साहित्य सँगसँगै भारतीय नेपाली साहित्यलाई पनि एकदमै नजिकबाट लामो समयदेखि निहाल्दै आउनुभएको छ। अब मैले जोड्न चाहेको कुरा चाहिँ तुलनात्मक रूपमा भारतीय नेपाली साहित्यमा चाहिँ भारतीय नेपाली साहित्यको उपस्थिति कस्तो हुँदै आएको छ, अहिले कस्तो छ, थोरै जोडौँ न सर त्यो पनि।
अलिकति इतिहासमा जाउँ है थोरै, किनभने इतिहासमा जाँदा के हुन्छ भन्दा के नेपाल साहित्य सम्मेलन जो चाहिँ सूर्यविक्रम ज्ञवाली, पारसमणि प्रधान अनि हरिप्रसाद प्रधान, धरणीधर कोइरालाहरूले सुरु गरेको, त्यसले 100 वर्ष अहिले यो वर्ष टेक्यो, मेमा 100 वर्ष टेक्यो।
हुन्छ सर। एकदम।
भनेपछि त्यो संस्था अहिले पनि टिकिरहेछ भारतमा। अब त्यसको अब गरिमा कस्तो थियो, कस्तो भइरहेछ त्यसमा चर्चा नगरौँ। र त्यो बेलामा आउँदा एकदमै राम्रो बलियो उपस्थिति थियो, किन नेपालमा राणाकालले गर्दा गाह्रो थियो। भनेपछि विश्वसत प्रसाद कोइरालाको पनि पहिलो पहिलो कथाहरू चाहिँ उता दार्जिलिङबाटै छापिएको हो नि त, उहाँ त त्यहीँ गएर उहाँको दोषी चस्मा उतारै छापिएको हो। अब उहाँको उपन्यासहरू त धेरै पछि अब जेल गएपछि धेरै पछि मात्रै छापिएको हो नि त बिपी कोइरालाको। त्यसले गर्दा सुरु सुरुको हेर्नुहुन्छ भने जस्तै अब तपाईँ रूपनारायण सिन्हा, अब तपाईँ हेर्नुहुन्छ भने सुरु सुरुको अब नैनसिंह बाङ्देल, शिवकुमार धेरै राम्रो थियो। र मलाई लाग्छ अब तेस्रो आयाम पनि दार्जिलिङबाटै सुरु भएको, भारतबाटै सुरु भएको, राम्रो उपस्थिति थियो। तर त्यो चाहिँ पछि गएर जब दार्जिलिङमा चाहिँ, किनभने दार्जिलिङ लिड गरिरहेको थियो नेपाली साहित्य त्यति बेला, अहिले त अब अर्को छुट्टै भइसक्यो। जब दार्जिलिङमा चाहिँ गोर्खाल्यान्ड आन्दोलन सुरु भयो 1986मा, त्यसपछि साहित्य चाहिँ त्यहाँ अलमोस्ट केही एक दशक जति जति चाहिँ साहित्य सृजनामा एकदम पछि परेर आयो। त्यसको प्रभाव चाहिँ अहिलेसम्म परिरहेछ दार्जिलिङमा। 86को जुन आन्दोलनले चाहिँ जुन चाहिँ दार्जिलिङको जुन इन्टेलेक्चुअल मान्छेलाई लेख्न गाह्रो भयो, त्यहाँका राम्रो राम्रो राइटरहरू भागेर नेपाल पसे, कोही सिलगढी पसे, कोही सिक्किम पसे। त्यसको प्रभाव चाहिँ अहिलेसम्म पनि दार्जिलिङले भोगिरहेछ केही हदसम्म है, पुरै त भन्नु सक्दिनँ। र त्यसको तुलनामा त्यो कालमा चाहिँ फेरि नेपालमा साहित्य एकदम फस्टाएर गयो क्या। नेपालमा नौलो नौलो अब प्रयोगात्मक रूपमा चाहिँ तपाईँको के अरे प्रयोगात्मक रूपमा चाहिँ अब नयाँ सृजनाहरू आयो। अब त्यही कालमा चाहिँ हुन त अब त्योभन्दा अगाडि पनि थियो, जस्तो शङ्कर लामिछाने भयो, अरू पनि राम्रो राइटर पनि थियो, गोठालेहरूको उपस्थिति त एकदमै राम्रो थियो, त्यो भन्न खोजेको होइन। मलाई लाग्छ सन् 70को दशकसम्म नेपालको साहित्य र भारतको साहित्य चाहिँ यस्तो यस्तो ब्यालेन्समै गइरहेको थियो क्या, तलमाथि यस्तै गइरहेको थियो। तर 86 पछि चाहिँ नेपालको यस्तो भयो, भारतको यस्तो भयो क्या, त्यो बिचको जुन कालखण्डले गर्दा। त्यसले गर्दा चाहिँ अहिले हेर्ने हो भने चाहिँ अहिले चाहिँ उता पनि अब पुस्तकहरू निस्किरहेछ, आसामबाट राम्रो निस्किरहेछ, कामहरू पनि भइरहेछ, नभएको होइन, काम भइरहेछ। तर तुलनात्मक रूपमा नेपालले धेरै अगाडि फड्को मार्यो कि त्यसलाई साहित्यमा, किनभने तपाईँको समाज पनि छ। म कहिलेकाहीँ भारतीय नेपाली साहित्यसँग इन्टरेक्ट पनि गर्छु नयाँ पुस्तासँग, उहाँले के भन्छ नेपालमा जसरी इस्युहरूमा खुल्लम रूपले चाहिँ बहस गर्न सक्यौँ, हामी कहाँ त्यो अहिलेसम्म गर्ने स्थिति छैन भने। जस्तै भनौँ न, अब नेपालमा चाहिँ तपाईँलाई एउटा उदाहरण दिउँ, समलिङ्गी विषयमा 3-4वटा नोभल निस्क्यो, जबकि अहिले भारतमा एकदमै कम छ। एकजना रिना सुब्बाको एउटा किताब निस्केको छ, त्यो पनि अलिकति कस्तो छ अरे मैले पढ्न पाएको छैन। जबकि यहाँ चाहिँ तपाईँको अब तर्कना शर्मादेखि लिएर शोभा भट्टराईकोदेखि लिएर अब अरू पनि निस्किरहेको छ, मोहनराज शर्माको पनि छ, त्यो मोहनराज शर्माको पनि एउटा छ किताब। अलिक इस्युहरूलाई चाहिँ यहाँ अलिकति नयाँ ढङ्गले यहाँ इस्युहरूलाई, जस्तै कुमार नगरकोटीले नयाँ तरिकाले चाहिँ जुन एक्सपेरिमेन्टहरू गर्नु, त्यो एक्सपेरिमेन्ट गर्नु चाहिँ उता अलिक कम भयो कि, किनभने त्यो बिचमा त्यो जुन समस्याले जुन उहाँहरूलाई गाह्रो पाऱ्यो नि, त्यसले गर्दा उहाँहरूको त्यो सोच्ने विचार, नयाँ खालको अभिव्यक्ति, त्यसमा चाहिँ अलिक बढी स्वतन्त्रता आएन। त्यसको तुलनामा चाहिँ अहिले यहाँ नेपालमा चाहिँ लेख्ने धेरै स्वतन्त्रता छ। जस्तै अब तपाईँ मनिषा गौचनको नै हेर्नुहोस् न, उहाँको चाहिँ बल्लीको डायरीमा चाहिँ एउटा जिगोलो एउटा पुरुष वेश्याको स्टोरी छ भने चाहिँ तपाईँको त्यसको अर्को व्हाइट केन चाहिँ एउटा अन्धो व्यक्तिको एउटा यौवन चाहनादेखि लिएर एउटा त्यहाँ पनि समलिङ्गी ब्याकग्राउन्ड, यस्तो धेरै उपन्यासहरू चाहिँ यहाँ पछिल्लो समयमा चाहिँ लेखिरहेछ। र निबन्धहरूमा पनि अलिक नयाँ किसिमको, जस्तै ममिलाजीहरूको निबन्ध आइरहेछ। हिजो मात्रै एउटा बहस ज्ञानु पाण्डेको, ज्ञानु अधिकारीजीहरूको एउटा नयाँ खालको उपन्यासहरू पनि अलिकति नयाँ धारणाहरू आइरहेछ। अलिकति बौद्ध धर्मलाई जस्तै स्व भनेर हाम्रो बहिनी सरस्वती प्रतीक्षाको आइरहेछ होइन, अलिकति नथिनिया भन्ने उहाँको आएको, उहाँहरूले अलिक नयाँ विषयवस्तुमा चाहिँ अलिक कोही बौद्ध दर्शन, कोही धर्म दर्शन, जस्तै यहाँ पनि धेरै किताबहरू चाहिँ योपालि तपाईँले पनि देख्नुभयो नि, प्रथम भएको हाम्रो गैर आख्यानमा चाहिँ त्यो बौद्ध दर्शनको किताब थियो नि, साहित्य पोस्टको के त्यो बौद्धकालीन समाज भन्ने, अलिक यस्तो खालको किताबहरू चाहिँ अलिक आइरहेछन् कि अलिकति अलिकति गहिरो खालको त्यो लेभलको किताबहरू चाहिँ अझै पनि आउन सकेको छैन जस्तो लाग्छ। अब मैले थाहा नपाएको हुनसक्छ, मैले नपढेको हुनसक्छ, नपढेको छ भने चाहिँ यहीँबाट क्षमा प्रार्थी क्षमा माग्छु, किनभने मेरो अज्ञानतालाई माफ दिनु होला, किन कहिलेकाहीँ सबै कुरो सबैले पढ्नु सक्छ भन्ने छैन। त्यसले गर्दा मलाई लाग्छ अलिकति अझै पनि अहिलेको वर्तमान हेर्नुहुन्छ भने अलिकति भारतीय नेपाली साहित्य अझ अलिकति कसरत चाहिँ गर्नुपर्छ। त्यो 1970s, 1960, 1950को जुन रफ्तारलाई भेट्ने हो भने चाहिँ अझै पनि अझै कसरत चाहिँ गर्नुपर्ने छ। र यसको निम्ति चाहिँ त्यहाँ पनि अब अलिकति पुराना साहित्यकारले नेतृत्व लिइदिनुपर्छ अहिले, किनभने त्यो त्यहाँ पनि अब पुरानोलाई नमान्ने, नयाँलाई नमान्ने, नयाँले पुरानो नमान्ने भन्ने छ अरे भनेर सुन्छु मैले। त्यसले गर्दा पुरानोले चाहिँ नेतृत्व लिइदिनु पऱ्यो क्या, साहित्यलाई अलिक बलियो बनाउनु पऱ्यो। त्यहाँ जस्तै प्रेम प्रधान सर हुनुहुन्छ हाम्रो पुरानोहरूमा, त्यसपछि हाम्रो पुरानोहरूमा चाहिँ अब कृष्णसिंह मोक्तान हुनुहुन्छ, धेरै बुढा भइसक्नुभयो। त्यस्तै तपाईँहरूले चाहिँ अब मोहन ठकुरी हुनुहुन्छ, अलिक पुरानै भनौँ। जस्तै अब हाम्रो मनप्रसाद सुब्बा हुनुहुन्छ, बिन्द्या सुब्बा, बिना हाङखिम, उहाँहरूले अलिकति अब नेतृत्वदायी भूमिका लिएर, मेन्टरसिपको भूमिका लिएर फेरि साहित्यलाई चाहिँ ब्याकट्र्याकमा ल्याउने हो कि भन्ने खालको उहाँहरूले चाहिँ अलिकति सोचिदिनु पऱ्यो भन्ने मेरो अनुरोध।
जस्तो तपाईँले यो कृतिमा कतै लेख्नु के भएको छ भन्दाखेरि कुनै समय भारतीय नेपाली साहित्यलाई नेपाली साहित्यबाट किनारीकृत गर्ने काम गरियो भन्ने खालको कुरा उल्लेख गर्नुभएको छ, त्यो किन भएको थियो र अहिलेको अवस्था के छ त्यो भन्न मिल्छ सर?
मिल्छ मिल्छ। अब यो मैले भनेको चाहिँ महेन्द्र, जबसम्म राजा महेन्द्रको नेतृत्व थियो नेपाल प्रज्ञा प्रतिष्ठानमा, त्यति बेला प्रज्ञा प्रतिष्ठानबाट र साझाबाट निस्किने किताबहरूमा भारतीय नेपाली साहित्यकारलाई त्यतिकै ठाउँ दिन्थ्यो। तपाईँले हेर्नुभयो भने थाहा हुन्छ, त्यति बेलाको 22 साल 24 सालमा निस्केको साझा निबन्धमा हेर्नुहोस्, भैरव अर्यालको सम्पादनमा, साझा कथा भैरव अर्यालको सम्पादनमा हेर्नुहोस्, साझा समालोचना कृष्णचरण सिंह प्रधानको सम्पादनमा, त्यसपछि चुडामणि बन्धुको साझा कवितामा हेर्नुहोस्, भारततिरको साहित्यकारलाई राम्रोसँगले ठाउँ दिएछ। त्यसपछिको अब भनौँ न कालखण्ड वीरेन्द्र पालीको भने 32-34 सालपछि निस्केको हेर्नु होला, समकालीन नेपाली साहित्यमा भारततिरको साहित्यकारलाई माइनस, समकालीन नेपाली कविता छैन। अहिले प्रज्ञा प्रतिष्ठानमा निस्केको कुनै पनि साहित्यकारलाई भारतीय साहित्यकारहरू अथवा भारतीय पनि नभनौँ, अब अरू अरू देशको साहित्यकारहरूलाई पनि ठाउँ दिँदैनन्। अब यो चाहिँ अब संस्थागत रूपमा भएको हो कि जानी जानी गरेको हो कि अब सरकारको पोलिसी नै त्यही हो कि अथवा व्यक्तिको पोलिसी त्यो सरकारको पोलिसी हो भने अब राजा महेन्द्रको पालिमा चाहिँ त्यो पोलिसीलाई एडप्ट हुने, महेन्द्र पछिको आउने पोलिसीलाई चाहिँ त्यो गरेको हो कि अथवा त्यसलाई महेन्द्र राजाको डरले गर्दा काम गरेको हो कि, अब यी कुराहरूको चाहिँ अब बहसको विषय नै हो। त्यसले गर्दा अहिले पनि यहाँबाट निस्किनेको जस्तै नेपाली कविता भनेर निकाल्छ, भारत नेपाली भन्ने निकाल्ने बित्तिकै चाहिँ मलाई लाग्छ सम्पूर्ण संसारभरि छरेको, बर्मामा भएको, थाइल्यान्डमा भएको, अमेरिकामा भएको नेपालीको पनि आउनुपर्छ। तर नेपालको नेपाली साहित्य भनेपछि यहाँ मेची महाकालीभित्रको मात्रै पर्ने हो नि त। तर नेपाली भनेपछि त अहिलेसम्म हाम्रो बुझाइ त नेपाली भनेको त सम्पूर्ण नेपाली भाषामा लेखेको, नेपाली बोलेको भाषालाई चाहिँ ल्याउनु पर्ने भन्ने कुरा हो। यो चाहिँ एउटा ठुलै बहसको विषय भएको छ। त्यसले गर्दा पछिल्लो समय चाहिँ धेरै किनाराकृत गरेको छ मेन स्ट्रिममा आउनलाई। हुन त अहिले चाहिँ आएर धेरै, फेरि अहिले आएर त धेरै सहज पनि भइरहेछ, अहिले आएर त फेरि अलिक खुकुलो पनि भइरह होला। तर अझै पनि जस्तै मदन पुरस्कारमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने 25-26 सालमा चाहिँ पारसमणि प्रधानले पाएपछि पुरस्कार कसैले पाएन। पछि गएर 1993 कि 94मा चाहिँ फादर विलियम बक भन्ने एउटा क्यानाडियन फादर, जसले चाहिँ सही शब्द भन्ने एउटा सानो डिक्सनरी उहाँलाई दियो। उहाँलाई चाहिँ अब नेपाली साहित्यकार भन्ने कि नभन्ने, त्यसपछि अहिलेसम्म कसैले पाएको छैन। त्यसले गर्दा चाहिँ इन्द्रबहादुर राई पनि त राम्रो साहित्यकार हुनुहुन्थ्यो, त्यो उहाँको किताबहरू धेरै निस्केको थियो। मदन पुरस्कार 12 सालमा स्थापना, 12 सालदेखि पछि धेरै किताब उहाँले लेख्नु भएको थियो, उहाँले पाउनु भएन। आसामको लीलबहादुर छेत्री सरले पाउनु भएन। अब त्यस्तो धेरै योग्य साहित्यकारहरूलाई पनि अब के थाहा छैन है मलाई त्यो इन्टरनल कुरा, उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ माइनस गरायो। अहिले पनि हेर्नुहुन्छ भने राम्रो राम्रो साहित्यकारको किताबहरू निस्किरहेको हुन्छ उता। उहाँहरू अहिले यहाँ पद्म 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 के अरे तपाईँको के अरे पद्मश्री पनि पाइरहेको हुँदैन। त्यसले गर्दा चाहिँ अलिकति यो पुरस्कारदाताहरूले पनि अलिकति बढी किनाराकृत भएकोले गर्दा अलिकति त्योतिर पनि अलिकति अब ब्यालेन्स गरिदियो भने, जस्तै नेपालको साहित्यकार र नेपालको चाहिँ अभिभावकत्व चाहिँ लिनुपर्छ क्या नेपालले, नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान त अभिभावक हो नि त। प्रज्ञा प्रतिष्ठान त सारा संसारको नेपालीको एउटा संस्था हो नि त। साझा पनि सारा नेपाली संसारभरिको साहित्यको संस्था हो नि। त्यसले गर्दा यिनीहरूले अभिभावकता चाहिँ लिनै पर्छ। संसारभरिको नेपालीमा लेखिने बोलिने भाषा चाहिँ हामी अन्तर्गत पर्छ भन्ने कुरो, त्यसलाई चाहिँ मनन गर्नुपर्ने चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
मुख्य दायित्व प्रज्ञा प्रतिष्ठानको रहन्छ भन्ने कुरा होइन सर?
हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ सर। मैले अब एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ। जस्तो अब यो कुरालाई अगाडि बढाउनका लागि र सबै साहित्यलाई नेपालीमा लेखिएका सबै साहित्यलाई एउटै रूपमा चाहिँ लानका लागि पनि एकअर्कासँग अन्तर सम्बन्धको पनि कुरा आउला। जस्तो भारतीय नेपाली साहित्य र नेपालको साहित्यसँग यो के भन्छ, यो समन्वय गर्ने कुरामा चाहिँ अहिलेको अवस्था के छ सर?
अहिले पनि खासै समन्वय चाहिँ भएको छैन, किनभने अहिले पनि तपाईँको भारतको नेपालको किताब भारतमा जानु गाह्रै छ, संस्थागत रूपमा जान गाह्रै नै छ। तर अब भारतबाट चाहिँ भारतमा पनि नेपालको किताबहरू चाहिँ एक उपलब्ध हुँदैन। यहाँ मलाई पनि कहिलेकाहीँ मलाई त उताबाट पठाइदिन्छ, म राख्छु मेरो एउटा नेपाली साहित्यका पुस्तकहरू भन्ने मेरो एउटा ग्रुप छ, त्यहाँ राख्छु। यो किताब कहाँ पाइन्छ भन्दा म भन्नै सक्दिनँ, किनभने त्यो किताबहरू यहाँ काठमाडौँमा आउँदै आउँदैन। त्यसले गर्दा काठमाडौँमा पनि भारतको किताबहरूको सहज पहुँच हुनुपर्छ र नेपालमा निस्केका किताबहरूको पनि भारतमा सहज पहुँच हुनुपर्छ। त्यो अहिलेसम्म भएको छैन। यो चाहिँ अब सरकारी स्तरमा गरिदियो भने त राम्रो हो, तर अहिलेसम्म त्यो हुन सकिरहेको छैन।
भने यो सिमानाको कारणले गर्दाखेरि यो समस्या आएको हो सर खासमा?
यो चाहिँ अब के भन्छ, अब मैले अस्ति अरूसँग पनि रत्न पुस्तकमा पनि गएर भन्छु, दाइ यस्तो हुन्छ, म के हो भन्दा अब यो एक दुईवटा क्राइटेरिया रहेछ। नेपालबाट इन्डिया जान चाहिँ निकै गाह्रो रहेछ किताब क्राइटेरिया, तर अब इन्डियाबाट चाहिँ नेपाल आउन सहज छ। तर पनि अब यहाँ आएर बजार व्यवस्थापनको चाहिँ समस्या भएकोले गर्दा त्यसलाई चाहिँ अलिकति मिलाउनुपर्छ। बजार व्यवस्थापनको चाहिँ एउटा कसैले राम्रोसँगले एकीकृत रूपमा यो वान विन्डो कोही मान्छेले जिम्मा लिएर भारतमा छापेका किताबहरू नेपालमा चाहिँ बिक्री वितरण गर्ने अनि नेपालमा छापेको किताब भारतमा बिक्री वितरण गर्ने खालको भइदियो भने चाहिँ यो जुन चाहिँ तपाईँले भन्नुभएको प्रश्नको चाहिँ सही उत्तर चाहिँ त्यही हुन्छ।
पक्कै पनि अहिले केही प्रयासहरू चाहिँ भएका छन्, केही प्रकाशन गृहहरूले चाहिँ उताको यता प्रकाशन गर्ने, उता बिक्री वितरण गर्ने केही प्रयासहरू चाहिँ भएको छ, तर त्यो अझै अपुग छ भन्ने हामीलाई लागेको कुरा हो सर। तर अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अब मैले केही उठाउन छुटेका कुराहरू अथवा यहाँ केही भन्न मन लागेको कुराहरू अन्त्यमा राख्न सक्नुहुन्छ?
कुरा त के भन्दा अघि तपाईँले भनेको जस्तै त्यहीमा अब जस्तो अब यहाँ शिखा बुकले भयो, अब तपाईँको पेज टर्नरले भयो, दुई चारवटाले चाहिँ उताको किताबहरू त छापिरहेछ, साङ्ग्रिलाले पनि केही प्रयास गरे हो, प्रयास त भइरहेछ, तर कस्तो छ भन्दा त्यति प्रयास पर्याप्त छैनन् क्या। जस्तै अब चारवटा, तिनवटा, चारवटा साहित्यकारको किताब काठमाडौँमा आएर केही काम छैन नि त, ठुलो बजार हो नि त। त्यसले गर्दा यहाँ चाहिँ सहज रूपमा चाहिँ त्यो किताबहरू उपलब्ध गराउने कुनै न कुनै माध्यमबाट चाहिँ व्यक्तिगत रूपमा पनि आइदियो चाहिँ राम्रै हुने हो, जसले गर्दा चाहिँ उताको किताबहरू कुनै बेला मजाले सहजले यहाँ उपलब्ध हुन्थ्यो। अब अहिले विभिन्न कारणले गर्दा हुँदैन। अनि मलाई चाहिँ एउटा के सुझाव छ भनेपछि मैले यो सुझाव त आसामको साथीहरूलाई पनि दिएछु, दार्जिलिङका साथीहरूलाई पनि दिएछु, सिक्किममा पनि दिएछु कि कमसेकम वर्षमा एकचोटि नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ भारतीय नेपाली साहित्यको पुस्तक प्रदर्शनी होस् भन्ने चाहिँ मेरो चाहना। त्यस्तै भारतमा चाहिँ पुस्तक मेलाहरू भइरहन्छ, विशेष गरेर नोभेम्बर डिसेम्बर जनवरीमा। त्यो पुस्तक मेलामा पनि नेपालमा निस्केका राम्रा राम्रा पुस्तकहरू प्रदर्शनीमा जाओस् र यहाँका प्रकाशकहरू पनि त्यो मेलामा चाहिँ भाग लिन जाओस् भन्ने चाहिँ मेरो चाहना।
हुन्छ सर, यहाँलाई हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। हामीले फेरि एकपटक यहाँसँग कुराकानी गर्ने मौका मिलेको छ र यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। भोलिका दिनमा हामी फेरि अन्य विषयमा पनि हामी यहाँसँग कुराकानी गर्न सक्छौँ, किनभने यहाँसँग गर्ने पर्ने विषयहरू धेरै रहेका छन् र आजको बसाइमा हामीले यति नै गर्न चाह्यौँ। आफ्नो अप्ठ्यारो समयमा पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो र एक कदम भए पनि कार्यक्रमलाई अगाडि बढाउन जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ सर।
धन्यवाद भाइ, मलाई यो अवसर दिनुभएकोमा।
र जानुभन्दा अगाडि म थोरै जानकारी गराउन चाहन्छु। सिन्धुपाल्चोकका कवि नवराज नेउपानेज्यूको कविता सङ्ग्रह मेरो हातमा रहेको छ, सपनाका लहरहरू भन्ने। उहाँ चाहिँ यति बेला क्यान्सरबाट ग्रसित हुनुहुन्छ, क्यान्सरसँग लडिरहनु भएको छ र उहाँले उपचारका लागि सहयोग अपिल गरिरहनु भएको छ। उहाँ तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने उहाँलाई सिधै सम्पर्क गरेर सँगसँगै उहाँको कविता सङ्ग्रह खरिद गरेर पनि उहाँको उपचारमा सहयोग गरिदिन सक्नुहुनेछ भनेर मैले जानकारी गराउन चाहेँ। भन्दै हामी कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 87औं श्रृङ्खलाको बसाइमा थियौँ। तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। प्रत्यक्ष रूपमा हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो र सँगसँगै लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र हाम्रो कार्यक्रमलाई तपाईँहरूमा पुर्याउनका लागि पर्दा पछाडि बसेर प्राविधिक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र अर्को हप्ता एकजना पाहुनाको साथमा आउने बाचा गर्दै काठमाडौँबाट जोडिनुभएका लेखक, पत्रकार, पर्यटनविद शरद प्रधानज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
धन्यवाद।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।